नेपालको सडक यातायातको लागि सुरक्षित मानिँदैन। दैनिक जसो दुर्घटनामा परी कैयौंको अकालमै ज्यान गुमाउनु परिरहेको छ भने कैयौं घाइते तथा अङ्गभङ्ग भई कष्टकर जीवन बिताउनु परेको छ। 2075 सालको सुरुवातदेखि यो वर्षको अन्तिमसम्म के कति दुर्घटना भए, मृतक तथा घाइतेहरूको के कस्तो अवस्था रह्यो तथा दुर्घटनाको कारण, दुर्घटना रोक्न के कस्ता पहल कदमी भए लगायतका विषयमा त्यसको तथ्याङ्कसहित हामीले वर्ष समीक्षा गरेका छौँ। 2075 सालको फागुन मसान्तसम्ममा जम्मा दुर्घटनाको सङ्ख्या 10,808 रहेको छ। यति सङ्ख्यामा भएको सवारी दुर्घटनामा संलग्न सवारी साधनहरूको सङ्ख्या जम्मा 17,833 रहेको छ। यीमध्ये ट्रक, ट्याङ्कर 1858वटा दुर्घटना भएको भने 325वटा ट्रिपर दुर्घटना भएका छन्। त्यस्तै 2095 बस, 341 माइक्रो, 5068 जीप तथा कार, ट्र्याक्टर 590, टेम्पो 553, मोटरसाइकल 6889 दुर्घटना भएका छन्। अन्य सवारी साधन 494वटा दुर्घटनामा परेको ट्राफिक प्रहरी महाशाखाले रेकर्डमा उल्लेख छ। यी विभिन्न स्थानमा भएका दुर्घटनाले फागुन मसान्तभित्र मृत्यु हुनेको सङ्ख्या 2336 पुगेको छ, जसमा पुरुष 1703, महिला 494, बालक 134 र बालिका 85 रहेका छन्। दुर्घटनामा परी 3742 गम्भीर घाइते भएका छन् भने 8432 जना सामान्य घाइते भएका छन्। त्यस्तै सवारी साधन दुर्घटनामा परी विभिन्न स्थानमा 27 चौपाया मरे भने 27 घाइते भएका छन्। यसरी 2075 सालको फागुन मसान्तभरि भएका सवारी दुर्घटनामा विभिन्न कारणले हेर्ने हो भने दुर्घटनाका प्रमुख कारण चालकको लापरवाही नै प्रमुख कारण देखिएको छ। चालकको लापरवाहीबाट 8936, यात्रुको गल्तीले 170, ओभरटेकका कारण 157, तीव्र गतिले 1638, मादक पदार्थ सेवन मापसे गरी 385 दुर्घटना भएको तथ्याङ्क छ। यी जस्तै अन्य कारणमा मोबाइल फोन, यान्त्रिक गडबडी, ओभरलोड, चौपाया, सडकको अवस्था र मौसमको अवस्था जस्ता कारणले गर्दा जम्मा 342 दुर्घटना भएको नेपाल प्रहरी र ट्राफिक प्रहरी कार्यालयले रेकर्डमा उल्लेख छ। प्रत्येक वर्ष नेपाल प्रहरी तथा ट्राफिक प्रहरीले दुर्घटना न्यूनीकरणमा विभिन्न नीति, नियम तथा जनचेतनामूलक कार्यक्रम गर्दै आइरहेको छ। तर पनि अघिल्ला वर्षभन्दा 2075 सालमा पनि सवारी दुर्घटनामा भने कुनै कमी नदेखिएको छ। यसरी दुर्घटनामा नघट्नुको कारण भने हरेक वर्ष थपिने सवारी साधन, चालकको लापरवाही जस्ता माथि उल्लेखित कारणहरू नै प्रमुख भएको प्रहरी प्रवक्ता उत्तमराज सुवेदीको भनाइ छ। त्यस्तै सडकको कमी र सडक इन्जिनियरको मापदण्डमा नपरेको, सडकमा गाडीहरू गुडिरहेका कारण पनि दुर्घटना हुने गरेको प्रहरीको रेकर्ड तथा तथ्याङ्कले देखाएको छ। दैनिक रूपमा यसरी बढ्दै गरेको सवारी साधनका दुर्घटना न्यूनीकरणका लागि नेपाल प्रहरी र ट्राफिक प्रहरीले प्रयास मात्र सम्भव छैन। यसमा स्थानीय निकाय, सडक विभाग, यातायात व्यवस्था विभाग तथा स्वयं यात्रुहरू तथा हामी सबै आम सर्वसाधारण पनि जिम्मेवार हुनुपर्नेमा जोड दिनुहुन्छ प्रहरी प्रवक्ता सुवेदी। यसरी दिन दुई गुणा रात चौगुणा रूपमा बढ्दै गइरहेको सवारी दुर्घटनालाई न्यूनीकरणको लागि सरकारले सम्बन्धित निकायलाई पर्याप्त नीति नियम बनाई कडा रूपमा पालना गराउनु तथा उक्त निकायलाई सबै कुरामा समय अनुकूल, व्यवस्थित र सक्षम बनाउँदै लैजानु नै अहिलेको मुख्य चुनौती रहेको छ।